The town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। गाँस बास कपास मानिसको नैसर्गिक अधिकार होस्, त्यसमाथि घर होस्, एउटा राम्रो परिवार होस्, सामाजिक जीवन बिताउन पाइयोस्, यो सबैको चाहना हुन्छ र यो अनिवार्य आवश्यकता पनि हो। तर अहिले मुलुकभित्र हेऱ्यो भने पनि गाँसविहीन, बाँसविहीन, कपासविहीन नागरिकहरू धेरै छन्। कति सडकमा छन् सहाराविहीन, कति पुनःस्थापना केन्द्र, संरक्षण गृह, आरक्षण गृह, ट्रान्जिट होम यतातिर छन्। ती सहाराविहीन नागरिकलाई त्यही समाजमै अथवा परिवारमै पुनर्स्थापित गराउन सकिँदैन, सम्भव छैन। कहिलेसम्म सडकमा जीवन बिताइरहने, कहिलेसम्म एउटा पुनर्स्थापना केन्द्रमा जीवन बिताइरहने? हाम्रो समाजले के सोचिरहेको छ, हाम्रो परिवारले के सोचिरहेको छ, हामी के सोचिरहेका छौँ? अब मान्छे भएपछि उसको पुनर्स्थापना, ऊ सहाराविहीन भयो भने उसको पुनर्स्थापना समाजमा नै हुनु पर्यो, परिवारमा नै हुनु पर्यो, आफन्त बीच नै उसको घोलमेल भएर उसको बाँकी जीवन बित्नु पर्यो। यो होला नि। अहिलेको अवस्था के छ र के गरिनुपर्छ? आज मसँग तीनजना महत्त्वपूर्ण यो क्षेत्रका व्यक्तिहरू हुनुहुन्छ, अभियन्ताहरू हुनुहुन्छ। उहाँसँग आज म कुराकानी गर्नेछु। मेरो साथमा मङ्गला साहना दीर्घकालीन पुनर्स्थापना केन्द्रको केन्द्र प्रमुख हुनुहुन्छ नवीना श्रेष्ठ। म तपाईँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते सर।
त्यस्तै गरेर मेरो साथमा मानव सेवा आश्रमका संस्थापक अध्यक्ष हुनुहुन्छ रामजी अधिकारी। म तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you, धन्यवाद।
त्यस्तै गरेर मेरो साथमा सामाजिक अभियन्ता हुनुहुन्छ मातृका देवकोटा। म तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पहिला यो बताइदिनुहोस् कि मङ्गला साहना दीर्घकालीन पुनर्स्थापना केन्द्रमा कस्ता व्यक्तिहरूको पुनर्स्थापना तपाईँहरू गरिराख्नु भएको छ, राखिराख्नु भएको छ, त्यहाँ कस्तो पृष्ठभूमिका छन् र कसरी चलाइराख्नु भएको छ, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
अहिले हाम्रो मङ्गला साना दीर्घकालीन पुनर्स्थापना केन्द्रमा चाहिँ जो महिलाहरू लैङ्गिक हिंसा पीडित हुनुहुन्छ, प्रभावित हुनुहुन्छ, बालबालिका र किशोरीहरूलाई चाहिँ जो चाहिँ घरविहीन हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी सेवा प्रदान गर्दै आइरहेको छौँ।
कतिजना छन् अहिले?
अहिले हाल हाम्रो 18 जना हुनुहुन्छ, तीमध्ये चाहिँ 13 जना महिलाहरू हुनुहुन्छ र 5 जना चाहिँ किशोरीहरू हुनुहुन्छ।
प्रायको पृष्ठभूमि के देखिन्छ, समस्याको जड के देखिन्छ भन्नुहोस् त।
हजुर, अब हाम्रो चाहिँ समस्याको जड हाम्रोमा आउने म्याक्सिमम् हाम्रो जो क्लाइन्टहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अहिले के छ भने जो मान्छेहरूलाई चाहिँ घरमा अब हिंसा भएर चाहिँ उहाँहरू चाहिँ अब मेन्टली डिसअर्डर भइसकेपछि चाहिँ उहाँहरूलाई घरमा नराखेको र उहाँहरूलाई चाहिँ सडकमा छोडिएको त्यो अवस्थामा चाहिँ हाम्रोमा आएर चाहिँ भनौँ न मन्त्रालयबाट चाहिँ सिफारिस गरिएको चाहिँ बढी जस्तो हाम्रो संरक्षणमा बस्ने महिलाहरू चाहिँ त्यो आधारमा आउनुभएको छ।
नामै दीर्घकालीन रहेछ, उहाँहरूलाई सधैँभरि त्यहीँ राख्ने हो?
हाम्रो त यस्तो छ सर, अब कति कति अवस्थामा चाहिँ होइन अब पूर्ण हिंसामा पर्ने त्यो खालको पनि केसेसहरू बढी नै देखिन्छ। किनभने फेरि हामीले उहाँहरूलाई चाहिँ रिइन्टिग्रेट फ्यामिलीमा गर्दाखेरि फ्यामिली नै अलिकति उहाँहरूको लागि चाहिँ भनौँ न सेफ होम भइदिएन कि उहाँहरूलाई चाहिँ कति फ्यामिलीहरूले एक्सेप्टेन्स नगर्ने, कति ठाउँको अब भनौँ न कति अरू संस्थामा त क्षणिक पलहरूसँग एउटा यति समयदेखि यति राख्ने भन्ने कुरा छ। अब उहाँहरूलाई चाहिँ अब कहाँ पठाउने त त्यस्तो अवस्थामा फेरि उनीहरू पीडित हुन्छ भन्ने अवस्थामा जालान् भनेर चाहिँ हाम्रो मङ्गला साना दीर्घकालीन पुनर्स्थापना केन्द्र चाहिँ लङ टर्मकै लागि भनेर चाहिँ स्थापित गरिएको छ।
लामो समयसम्म कतै लगेर थन्क्याउनु पऱ्यो भने मङ्गला साहनामा ल्याएर थन्क्याउनु पर्छ भने जस्तो लाग्यो, किनभने नामै दीर्घकालीन छ।
होइन सर, त्यो त अफकोर्स त्यो त होइन, हाम्रो पनि अब त्यो चाहिँ प्लान हो सर, एकदम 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 त्यो चाहिँ हामी पोजिटिभली नै लिन्छौँ सर।
त्यो दीर्घकालीन चाहिँ हटाउनु पऱ्यो कि अब त्यो प्रस्ताव लानुहोस् है तपाईँ।
किनभने हामीलाई पनि फ्यामिलीमा र कम्युनिटीमै रिइन्टिग्रेट गर्नु नै हाम्रो भनौँ न सबसे पहिलो प्लान।
अन्तिम लक्ष्य त त्यही नै हो नि त।
हजुर, अफकोर्स सर, अफकोर्स हाम्रो सक्सेसफुल, हामी सक्सेस हुने भन्ने कुरा नै हामीले उनीहरूलाई रिइन्टिग्रेट गरेर नै हामी सक्सेसफुल हुन्छौँ सर। त्यही भएर यो कुरा अफकोर्स हामी लग्नेछौँ सर।
रामजी अधिकारीजी, तपाईँ संस्थापक अध्यक्ष हुनुहुँदो रहेछ होइन?
हजुर हजुर।
अहिलेसम्म मानव सेवा आश्रममा कतिले आश्रय लिइरहेका छन्, कसरी चलाइराख्नु भएको छ, त्यहाँको अवस्था के छ?
मानव सेवा आश्रमको छानामुनि सातै प्रदेशको अहिले हामीसँग 15वटा जिल्लामा 22वटा सेन्टरहरू छन्। ती सेन्टरहरूमा आजको दिनमा 1100 प्लस हामी चाहिँ सहयोगापेक्षी सडक आश्रित मानव भन्छौँ। सहयोगापेक्षी भनेको बेसहारा, अशक्त, असहाय, अनाथ, अभिभावकविहीन, शारीरिक र मानसिक रूपमा कमजोर सडक आश्रित मानवहरू 1100 जना हुनुहुन्छ। र ती 1100 जना सडक मानवहरूको अहिले नाना छाना र खानाको प्रबन्ध गर्न प्रयास गरिराखेका छौँ।
र हाम्रो पहिलो प्रयास भनेको पारिवारिक पुनर्मिलनमै हुन्छ र हाम्रो एउटा टिम चाहिँ पारिवारिक पुनर्मिलनकै लागि छुट्टिन्छ। हामी सडक पेटीबाट त्यस्ता बेसहारा व्यक्ति ल्याएपछि उसको औषध उपचार, काउन्सिलिङ भइसकेपछि चाहिँ उनीहरूको परिवार खोज्छौँ। परिवार भेटिएसम्म चाहिँ पारिवारिक पुनर्मिलनका लागि प्रयास गर्छौँ।
अहिलेसम्म कतिलाई पारिवारिक पुनर्मिलन गराउनु भयो तपाईँहरूले?
यो 8 वर्षको बिचमा हामीले 1500 प्लस पारिवारिक पुनर्मिलन भएका छौँ।
ती 1500 जना अहिले पनि परिवारमै छन् या फेरि सडकमा आए अथवा कतै भौतारिरहेछन्?
हो, त्यसमा हो 80% सुखद पारिवारिक पुनर्मिलन भएको छ। 20% फेरि परिवारमा गइसकेपछि फेरि सडकमा आउने वातावरण बनेपछि फेरि हामीले लिएर आउनु पर्ने अवस्था पनि बनेको छ।
1100 अहिले तपाईँको मानव सेवा आश्रममा छन्।
हजुर,
1500को तपाईँले पारिवारिक पुनर्मिलन गराउनु भयो, त्यसमध्ये 80% सुखद छ, बाँकी 2250 कहाँ छन् त?
हो, 400 प्लसले आश्रममै शरीर छोड्नुभयो। एकदमै कमजोर अवस्थामा हामीले सडकबाट लिएर आएका हुन्छौँ।
त्यहीँ बित्नुभयो।
त्यसपछि हामीले जो अलिकति जाँड रक्सी खाएर सडकमै अस्तव्यस्त जीवनयापन गर्नेहरूलाई पनि लिएर आएका हुन्छौँ र उनीहरूको कहीँ जाने ठाउँ नभइसकेपछि हामीले कतिलाई त अहिले आश्रममै लगभग लगभग हामीले सडकबाट लिएर आएका 100 जनाभन्दा बढी त अहिले मानव सेवा आश्रमकै सेवा केन्द्रहरूमा हामीलाई सहयोग गर्नुहुन्छ।
जस्तो 2000 मान्छे कहाँ छन् त?
जसको जाने ठाउँ छैन तर शारीरिक रूपमा सबल भए र अब हामी स्वावलम्बी भएर बाँच्छौँ भन्नेहरू पनि हुन्छन् र उनीहरूलाई हामी आश्रममै राखिरहेर परावलम्बी बनाएर राख्न चाहँदैनौँ र उनीहरूलाई सिप सिकाएर उनीहरू हामी काम गरेर खान सक्छौँ भन्ने भइसकेपछि कतिको विवाह गरेर हामीले उनीहरूलाई पठाएका छौँ र अहिले पनि उनीहरू हाम्रो फलोअपमा
भने ती 2000 मान्छे पनि सामान्य जीवनमा फर्केका छन्, त्यसको फलोअप गर्नुभएको छ तपाईँहरूले?
एकदमै सामाजिक जीवनमा फर्किएर एकदमै स्वावलम्बी भएर काम गरिराखेका छन्।
साँच्चीकै हो?
एकदमै हामीसँग रेकर्ड छ नि हजुर।
मातृका सर, तपाईँ कोसिसको कार्यकारी निर्देशक पनि हुनुहुन्छ होइन? अहिलेसम्म कोसिसबाट चाहिँ कतिको चाहिँ तपाईँहरूले उहाँहरूलाई सेवा दिनुभयो होला अथवा चाहिँ पुनर्स्थापना केन्द्र तपाईँहरूको संरक्षण गृह ट्रान्जिट होममा राख्नुभयो होला, के छ तपाईँहरूको अवस्था?
हामी चाहिँ मानसिक स्वास्थ्यको सरकारमा मात्रै, म आफै मानसिक स्वास्थ्य समस्या भोगेको व्यक्ति हो र हामीले चाहिँ मानसिक स्वास्थ्यको केसलाई, त्यस्ता केसहरूलाई मात्रै लिएको छौँ र अहिले हामीसँग रेकर्डेड चाहिँ 800 जनाभन्दा बढ्ता व्यक्तिहरू चाहिँ जुन भनौँ न हामीले ल्याएर उनीहरूलाई सेवा पुर्याएर र हामीले 90% चाहिँ परिवारमै रिइन्टिग्रेट गरेको छौँ। अनि त्यसमा 10% हजुर, अनि 10% जति चाहिँ जुन विशेष गरेर चाहिँ यो रेप भिक्टिम जस्तो उनीहरूलाई चाहिँ हामीले अरू सङ्घ संस्थामा जुन चाहिँ खेतीपाती गरेर बच्चा स्कुल जाने विशेष रेप भिक्टिम महिलाहरूलाई चाहिँ उनीहरू आमाहरू दीर्घकालीन रूपमा भनौँ न एउटा खेतीपातीको बाहिरी वातावरणमा, एउटा घरको वातावरणमा त्यहाँ बस्नुहुन्छ, बालबच्चाहरू स्कुल जान्छन्।
90%?
त्यो खालको अरू संस्थाहरूसँग विशेष गरेर काठमाडौँ बाहिरका संस्थाहरूसँग चाहिँ त्यसरी भनौँ न सञ्जालीकरण गरेर त्यसो गरेका छौँ। र दुःखको कुरा के भने हामीले जुन 90%मा 50% मान्छेहरू मात्रै भनौँ न राम्रो स्वास्थ्य लाभ भएको व्यक्तिहरू हुनुहुन्छ। झन्डै 50% जति समस्याहरू भनेको चाहिँ उहाँहरू घरमा जानुभएको छ, तर के भने घरमा गएर जुन एउटा सामाजिक सहभागिता र एउटा हुन्छ नि समाजमा जुन अवरोध छ, अनि अझै पनि ठुलो चुनौती भनेको चाहिँ अनि जुन हामीले पहिला भनौँ न आजभन्दा करिब 14 वर्ष अगाडि जब सडकबाट मान्छे उठायौँ र हेर्दै जाँदाखेरि चाहिँ अनि के भने जसलाई पनि आफ्नो प्यारो भनेको आफ्नो घर जाने र त्यो हुँदो रहेछ। र ठुलो
तर त्यसमा समस्या के भयो त? जस्तो बाँकी 50% करिब भनौँ नलाई समाज र परिवारसँग पुनर्मिलन गराउन, पुनर्स्थापना गराउन चुनौती के रह्यो?
हजुर पुनर्मिलन त गरिएको छ, तर हामीले के भने जस्तो म एउटा मानसिक स्वास्थ्य समस्या भएर 8 वर्षसम्म घरमा बसेँ, केही गर्न नसक्ने भएर, पछि ट्रिटमेन्ट भएर आएर जसरी म एउटा फङ्सनल लाइफ छ नि मैले एउटा गिभ ब्याक गरिरहेको छु नि, ताकि हामीले भनेको चाहिँ त्यो व्यक्तिहरूले पनि समाजमा अरू व्यक्तिसरह सहभागिताको जीवन होइन, सामाजिक जीवन, राजनीतिक जीवन र त्यो किसिमको हामीले चाहिँ त्यो व्यक्तिलाई दया माया होइन कि दिगोकालीन रूपमा चाहिँ उनीहरूलाई सक्षम बनाउन, अरू व्यक्ति सरह बनाउनको लागि चाहिँ यो चाहिँ काठमाडौँमा बसेर केन्द्रीकृत किसिमबाट चाहिँ हामीले त्यो फलोअप गर्न सकेनौँ। र
ती अहिले कहाँ छन् त?
धेरैजसो परिवारमै छन्, तर परिवारमै पनि जसरी म त्यो समस्याबाट
परिवारमै छन्, तर अझै पनि अपहेलित भएर बसेको अवस्था हुन सक्छ, त्यहाँ फलोअप गर्न सकिया छैन।
अपहेलित भएर बसेको अवस्था छ, फलोअप गर्न सकिएको छैन। र फलोअप पनि के भने त्यो एकल फोन गरेर एकचोटि भेट्न गएर मात्रै नभइकन हाम्रो त्यो समाजमा भएको मेन्टालिटी र अहिलेको जुन स्थानीय सरकार ओडाका प्रतिनिधिहरू, त्यहाँका भनौँ न मानवाधिकार रक्षकको सञ्जालदेखि लिएर हामीले चाहिँ त्यहाँ गएर एउटा त्यो व्यक्तिलाई अथवा होइन कि त्यो चाहिँ पुरो त्यो समुदायको रेस्पोन्सिबिलिटीमा ल्याएर त्यो व्यक्तिलाई चाहिँ एउटा जीविकोपार्जनमा लगेर र जबसम्म त्यो व्यक्तिले कमाइ गरेर परिवारलाई समुदायलाई दिन सक्दैन तबसम्म चाहिँ भनौँ न एउटा हेप्पिएर नै हेर्दैन।
त्यो समाजले हेर्दैन, अपहेलितै हुनुभयो।
त्यो कारणले
तपाईँलाई एउटा अर्को प्रश्न छ, महिलाहरूको मात्रै तपाईँहरूले चाहिँ ट्रान्जिट होम गर्नुभएको छ, मानसिक स्वास्थ्यको समस्या पुरुषलाई चाहिँ हुँदैन?
स्रोत भएन, थोरै स्रोतमा चाहिँ क्वालिटी सर्भिस दिनको लागि चाहिँ दुवैतिर गर्न सकिने म स्वीकार्छु।
अलिअलि विभेद गर्नुभएको छ त्यहाँ चाहिँ पुरुषमाथि। मातृका देवकोटालाई हेरिराख्दाखेरि मानसिक स्वास्थ्य समस्या भोगेको एउटा व्यक्तिले परिवार, समाज, राज्य सबैसँग सङ्घर्ष गर्दै जीवन जितेर अरूको लागि पनि यो अभियान चलाउन सक्छ भन्ने एउटा उदाहरण चाहिँ तपाईँ बन्नुभयो
त्यसको लागि म एउटा भाग्यमानी व्यक्ति हो। मैले अरूले सपोर्ट गरे मलाई, भनौँ न कुनै बेलामा चाहिँ अब 3 वर्षसम्म कसैले औषधि किनिदिए, अनि पहिला कुरा काम सिक्ने अवसर दिए। म आजको मातृका त्यत्तिकै होइन, धेरैले मेरो हात ताने र अनि त्यो भएर मैले जे पाएँ मेरो जीवनमा अनि त्यो चाहिँ मैले गिभ ब्याक गर्न पाएँ। ताकि अहिले नेपालमै भनौँ न अब चाहिँ दिनमा 17 जनाले आत्महत्या गर्छन् हरेक दिन अहिले पनि प्रहरीको डाटा अनुसार। म पनि त्यो आत्महत्याको प्रयासमा गएर 72 घन्टामा कोमामा गएको व्यक्ति हो, तर जीवन जिएको जितेको मान्छे।
र जीवन जितेको मान्छे त्यो सम्भव छ भन्ने कुरा।
हजुर।
रामजी अधिकारीजी, अब मानवता भएको देश बनाउने, नेपाल बनाउने तपाईँहरूको सपना छ, 8 वर्षदेखि काम गरिराख्नु भएको छ।
हजुर,
सडकमा आश्रित जो कोहीलाई पनि मानव सेवा आश्रममा तपाईँहरूले ल्याएर त्यसपछि तपाईँहरू चाहिँ अहिले पुनर्स्थापना केन्द्र जस्तो आश्रम जस्तो छ होइन, त्यो प्रक्रिया के हुन्छ भन्नुहोस् त। जस्तो उसलाई ल्याइराख्दाखेरि एउटा पुनर्स्थापना केन्द्र अथवा एउटा आश्रम, एउटा ट्रान्जिट होम अथवा संरक्षण गृह जे भन्ने नाम दिउँ न, त्यो ल्याएपछि त्यसको कम्तीमा मापदण्ड पुनर्स्थापना केन्द्रको यो हुनुपर्छ, हामीसँग चाहिँ यो मात्रै छ अथवा अझ बढी छ भन्ने के छ तपाईँहरूको?
हो,
त्यही प्रश्न म तपाईँलाई पनि सोध्छु है।
हामी सडकपेटीमा कोही बेसहारा छन् भन्ने हामीलाई विभिन्न तहबाट खबर आउँछ र हामी अभियन्ताहरू अहिले हाम्रो 15 जिल्लामा आश्रम छ। हाम्रा अभियन्ताहरू लगभग प्रत्येक दिन जस्तो बेलुका र दिउँसोको टाइममा पनि कोही मान्छे सडकमा छन् कि भनेर पनि हामी आफ्नो ठाउँबाट अब्जर्भ गरिराख्छौँ
तपाईँहरू खोज्नुहुन्छ अथवा तपाईँहरू कहाँ आउँछन्? एउटा भयो, व्याख्या नगरिकन भन्नुहोस् है त।
खबर। हजुर, त्यसपछि हामी उनीहरूलाई सडकबाट उद्धार गरेर आश्रममा लिएर आइसकेपछि उसको अवस्था हेरेर एकदमै मानसिक रूपमा विक्षिप्त छ भने हामीले डक्टरसँग काउन्सिलिङ गरेर डक्टरको परामर्श अनुसार उसलाई औषधिहरू गराउँछौँ।
अनि त्यसपछि
शारीरिक रूपमा कमजोर छ, उसलाई अस्पताल लगिहाल्नु पर्ने छ भने अस्पताल लन्छौँ र सामान्य खालको छ भने हाम्रो आश्रममा भएका मेडिकल पर्सन्सहरूबाट उनीहरूको सरसफाइ, टेक केयर, सबैभन्दा ठुलो औषधि भनेको प्रेमको औषधि र उनीहरूलाई त्यो खालको वातावरण दिँदै गएपछि जब उसले सामान्य अवस्थामा फर्कन्छ र हामी काउन्सिलिङ सबैभन्दा बढी चाहिँ उनीहरूसँग काउन्सिलिङ गर्छौँ, पारिवारिक वातावरण बनाउँछौँ र परिवार भेटियो भने पारिवारिक पुनर्मिलन गर्छौँ।
हो
नभेटिने अवस्था भएका व्यक्तिहरूलाई सिपमूलक तालिमहरूबाट उनीहरूलाई स्वावलम्बी बनाएर, परावलम्बी होइन, आश्रममै बस्दै गर्दा पनि उनीहरू आश्रमको सम्पत्ति बनेर रहनुपर्छ भनेर उनीहरूलाई सिप विकाससँग सम्बन्धित कार्यक्रमहरूमा सहभागी गराउँछौँ।
यति गर्छौँ। पूर्वाधारहरू कस्तो छ?
अब अहिले त सुरुवात 8 वर्ष हामीले सबै घरहरू भाडामै लिएर, घर भाडामा लिएर सुरुवात गऱ्यौँ र अब अहिले चाहिँ हाम्रो मुख्य कार्यालय हेटौँडाको भवन निर्माणको कार्य समापन हुँदैछ, एकदमै अन्तिम चरणमा छौँ।
यत्रो आश्रम चलाउन तपाईँलाई पैसा कसले दिन्छ?
आजको हाम्रो अडिटको डाटा हेर्दै गर्दा हाम्रो 30 देखि 35% सरकारको इन्भल्भमेन्ट देखिन्छ।
हुन्छ, वार्षिक कति लाग्छ तपाईँलाई भन्नुहोस् त त्यो 22वटै केन्द्र चलाउनको लागि?
अहिले हजुर हाम्रो लगभग 1.25 करोड मासिक खर्च छ
1.25 करोड मासिक, 1.25 करोड मासिक खर्च भनेको एक वर्षको तपाईँको चाहिँ कति हुन्छ भनेदेखि झन्डै झन्डै 15-16 करोड आउला।
देशैभरिको। 1500 हजुर
15-16 करोडमा तपाईँले भनेअनुसार 7-8 करोड जति चाहिँ सरकारले दिन्छ तीन तहका,
छैन हजुर, 30% तिनै तहको सरकार छ भने हजुर सबै पब्लिक परोपकारी उदार मना सहयोगी मनहरू जुटिराखेका छ।
भनेको 5-7 करोड, अरू बाँकी चाहिँ छुट छ है। अब अलिकति मङ्गला साहना दीर्घकालीन पुनर्स्थापना केन्द्रको कुरा गरौँ न। जस्तो मलाई केही हप्ता अगाडि मैले सचिवज्यूसँग कुरा गरेको थिएँ, यामकुमारी खतिवडासँग।
हजुर सर। हजुर हजुर
हामी जसरी सञ्चालन हुनुपर्ने हो यो पुनर्स्थापना, त्यसरी सञ्चालन हुन सकेको छैन। अब हामी भवन पनि सार्दैछौँ, यसलाई मापदण्ड अनुसार नै हामी यो पुनर्स्थापना केन्द्र चलाउँछौँ भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर सर, हजुर
तपाईँ आफै एउटा अभियन्ता पनि हो, त्यसको केन्द्रको प्रमुख पनि हो।
हजुर,
तपाईँको पुनर्स्थापना केन्द्र चाहिँ मापदण्ड अनुसार छैन भन्ने कुरा त तपाईँलाई लाग्छ है?
लाग्छ सर, लाग्छ, त्यो त अफकोर्स लाग्छ नै होइन।
अब चाहिँ के हुनुपर्छ आफ्नै पुनर्स्थापना केन्द्रमा पनि कम्तीमा यो चाहिँ हामीले गर्नु नै पर्नेछ, हामी गर्छौँ भनेर भन्नु पर्यो भने
अब सर हामीलाई चाहिँ किनभने हाम्रो त अहिले रेन्टमा लिजमा हामीले बाल मन्दिरसँग लिजमा लिएको बिल्डिङ हो। अब हाम्रोमा चाहिँ अब 18 जना क्लाइन्ट मात्रै हुनुहुन्छ, तर हामीलाई त अझ राख्नलाई पूर्वाधार चाहिँ नभएर पनि हामीले कति क्लाइन्टहरूलाई चाहिँ लिन नसकेको अवस्था पनि छ। त्यसमा चाहिँ हामीले एकदम ल्याक गरेको कुरा भन्दाखेरि चाहिँ अब कस्तो हुन्छ भने सानो एउटा ठाउँमा कचक्क बस्दाखेरि त हामी त मोनिटोनस हुन्छौँ भने अफकोर्स त्यो क्लाइन्टहरूलाई पनि त्यो हुने अवस्था त आउँछ। त्यही भएर अलिकति मैले चाहिँ आफ्नो हाम्रो एउटा सेन्टर हुँदाखेरि चाहिँ अलिकति खुल्ला ठाउँ जहाँ चाहिँ उहाँहरूलाई एकदम एक्टिभिटिजहरू गर्नलाई ठुलो कोठा जहाँ उहाँहरूले खुलेर आफूलाई गर्न मन लागेको भनौँ न सबै प्रोग्राम्सहरू उहाँले गर्न पाउनुहोस्। हामीले चाहिँ थेरापिजहरूको लागि पनि एउटा छुट्टै उहाँहरूको लागि एउटा रुम बनाउनु पर्ने। त्यसै गरी अहिले कोभिडको बेलामा चाहिँ हामीलाई प्रस्ताव पनि आएको थियो कि यसरी हामीले राख्नुपर्छ भने। अब त्यतिखेर त हामीले सोच्नुपर्ने अवस्था नै एउटा आइसोलेसन रुमै थिएन हाम्रो लागि। अब हामीले हाम्रो एउटा एक्टिभिटिज रुमलाई आइसोलेसन रुम बनायो भने फेरि अरू क्लाइन्टलाई केमा इन्गेज गर्ने, अब जतिखेर पनि भित्र बस्ने अवस्था थियो। त्यही भएर एउटा होम बनाउँदा एउटा सेन्टरको लागि चाहिँ हामीले चाहिँ स्टुडेन्ट अब भनौँ न धेरै विद्यार्थीहरू पनि हुन्छन्, पढ्ने बच्चाहरूको लागि एउटा स्टडी रुम छुट्टै छुट्टै र उहाँहरूलाई पुग्ने गरेर वासरुम भनौँ या टोइलेट, त्यो पनि जति हाम्रो क्लाइन्टहरू छ त्यही अनुसार चाहिँ वासरुम र छैन हो सर।
गर्न सकिएको छैन होइन? तपाईँकोमा आश्रित, तपाईँसँग बसिरहेका 18-20 जना जो हुनुहुन्छ उहाँहरू आफै चाहिँ परिवार अथवा समुदायमा जान चाहने कति हुनुहुन्छ, जान नचाहने कति हुनुहुन्छ भन्नुहोस् त?
हजुर हजुर। हाम्रोमा चाहिँ जान चाहने चाहिँ अब भनौँ न 10 जना त जान चाहने नै हुनुहुन्छ होइन। अब उहाँहरूले चाहिँ हामीलाई भन्नुहुन्छ कि मेरो घर पुऱ्याइदिनु, मेरो घर त यहाँ छ त्यहाँ छ भन्नुहुन्छ। अब हामीले बिचमा के पनि गऱ्यौँ सर भने हाम्रो 2 जना इन्डियनहरू पनि हुनुहुन्छ। अब उहाँले भनेको अनुसार हामीले चाहिँ अब एम्बेसीमा लेटर लेखेर हुन्छ कि गर्दाखेरि त्यो उहाँहरूको गाउँै हामीले पत्ता लगाउन पनि सकेनौँ कि। अनि अब नानीहरूको केसमा हेर्ने हो भने चाहिँ हाम्रो किशोरी बहिनीहरूले चाहिँ अलिकति उहाँहरू चाहिँ आफै पनि फेरि रिभिक्टिमाइज हुने डर भएर उहाँहरू चाहिँ आफै पनि बुझेर हामी चाहिँ जान सक्दैनौँ मिस, बरु हामी यहीँ बसेर चाहिँ पढ्छौँ, अरू बरु पछि गएर चाहिँ हामी केही काम गरेर आफै नै हामी आफै इन्डिपेन्डेन्ट हुन्छौँ भन्ने बहिनीहरू पनि हुनुहुन्छ।
परिवारले समाजले हुन्छ पुनर्मिलन गराउने कुराहरूमा तयारी कतिको, मतलब उहाँहरू तयार भएको पाउनु भएको छ कि छैन त?
हजुर। एकदम हामीहरू रिसेन्टली हामीले यो दसैँमा पनि एउटा दिदीलाई चाहिँ हामीले भनौँ न परिवारमा रिइन्टिग्रेट पनि गऱ्यौँ। उहाँहरू एकदम पहिला चाहिँ अब म लिन आउँछु भन्दाखेरि चाहिँ बिचमा यही दसैँको कारणले आउन नपाउँदाखेरि एकदम निराश हुनुभयो। पछि तर उहाँहरू एकदम अब मेरो छोराले लग्दैछ, म त एकदम राम्ररी फिट एन्ड फाइन हुनुपर्छ, हेल्दी हुनुपर्छ भने उहाँमा एकदम एउटा जोस जाँगर चाहिँ हामीले एउटा फुर्ती चाहिँ देखेको थियौँ। तर हामी सक्सेसफुली उहाँलाई रिइन्टिग्रेट गर्न पनि सक्यौँ फ्यामिलीमा।
मातृका सर, सोचे जति चाहे जति हामीले समाज र परिवारमा पुनर्स्थापित गराउन किन सकिरहेका छैनौँ?
हामीले नै जुन बटमबाट ओडा लेभलबाट र उनी ओडाका नागरिकहरूको लागि हाम्रो काम गर्ने मोडालिटी नै चेन्ज गर्नुपर्छ। जुन हामीले चाहिँ भनौँ न उनीहरूको ओडामै लगेर यहाँ काठमाडौँमा राखेर खर्च गर्नुको सट्टा हामी त्यहीँ लगेर नै एउटा पैसा तिरेरै परिवारमा पनि खाना खुवाएर नातेदारकोमा राखेर त्यहाँको ओडा छ, स्थानीय सरकार छ, प्रतिनिधि छ र त्यसको लागि चाहिँ हामीले फलोअप गर्नु पर्यो। 4 वर्ष लाग्छ कि 5 वर्ष लाग्छ कि एकजना व्यक्तिको लागि।
तपाईँको 800 जना मानिसहरू चाहिँ तपाईँले अहिलेसम्म चाहिँ राख्नुभयो महिलाहरू, तिनको फलोअप प्रभावकारी रूपमा गर्न सक्नु भएको छ?
त्यसको लागि सुरुवातमा हामीले थोरैजना भनौँ न, हामीले 15-20 जना मात्रै राख्थ्यौँ। त्यो बेलामा एक एकजनालाई हामीले परिवारमा लगेर पुनर्स्थापना गऱ्यौँ।
ती अहिले के गरिरहेछन् थाहा छ तपाईँहरूलाई?
सबै प्रोडक्टिभ लाइफमा छन्, ठिक छ।
ठिक छ, साँच्चीकै हो?
जाउँ न हेर्न एक दुई ठाउँमा त।
रामजी अधिकारीजी,
हजुर,
तपाईँको यो मानव सेवा आश्रम त बन्द हुनुपर्छ नि होइन?
हाम्रो त चाहनै त्यही छ, त्यसै कारण हामीले
कोसिस पनि बन्द हुनुपर्छ नि होइन? यो तपाईँको ट्रान्जिट होम भनेको अथवा पुनर्स्थापना केन्द्र।
ओ एकदम हो, हामीले बन्द गर्नको लागि प्लान पनि गरिसकेका छौँ।
अघि मैले उहाँ मातृका सरलाई पनि सोधेँ कि समस्या कहाँ देख्नुहुन्छ त पुनर्स्थापना गराउन भन्नुहोस् त?
हो दुईवटा कुरा, एउटा सामाजिक संरचना जुन तरिकाले बनेको छ त्यसलाई त अब हामीले स्वीकार्नै पर्छ। दोस्रो कुरा भनेको हाम्रो नेपालको कानुन पनि अलिकति फितलो भएको र त्यो कानुन भएर पनि त्यसलाई इम्प्लिमेन्टेसन गराउने निकाय चुस्त दुरुस्त नहुँदाखेरि स्वाभाविक रूपले अहिले हामीलाई, मैले अघि पनि भने, छोरा छ छोरी छ, घर ठुलो छ, आर्थिक रूपले सम्पन्न परिवारका बाआमाहरू पनि सडकमा आउनुपर्ने अवस्था छ।
कानुन फितलो छ?
कार्यान्वयन गर्ने सन्दर्भमा कस्तो कानुन भइदियो भनेदेखि साँच्चीकै अवस्थामा परिवर्तन आउला भन्नुहोस् त?
हो, कार्यान्वयन गर्ने सवाल कम्तीमा हामी जिल्ला प्रशासन कार्यालय नगरपालिकाहरूमा गएर भन्ने पनि गर्छौँ। त्यहाँ सेवा लिन आउने व्यक्तिहरू जति पनि हुन्छन्, कम्तीमा त्यहाँ फर्म भर्दै गर्दा नागरिकता बनाउँदाखेरि होला, पासपोर्ट बनाउँदाखेरि होला, कम्तीमा त्यहाँ केही चिन्हहरू म मेरो परिवारलाई, मेरा बा आमालाई, परिवारका सदस्यहरूलाई म पूर्ण रूपमा पारिवारिक जिम्मेवारी निर्वाह गर्छु भन्ने कम्तीमा एउटा उनीहरूलाई जिम्मेवार बनाउनका लागि त्यो खालको मात्रै एउटा गर्न सकियो भने, क्लज राख्न सकियो भने पनि धेरै सजिलो हुन्छ होला जस्तो लाग्छ।
क्लज
अहिले पनि यतिखेर हामीसँग 1100 जना मध्ये परिवारै भएका तर हामीले प्रयास गर्दा पनि परिवारमा पुनर्मिलन गराउन नसकेका 100 जनाभन्दा बढी होलान्।
कानुनकै कमी हो सर,
नागरिकले पाउने अधिकार एउटा प्रधानमन्त्रीले, राष्ट्रपतिले जस्तै, र उसले काम गर्न सकुन्जेल राज्यलाई दिनुपर्ने जुन काम गरेर ट्याक्स तिर्ने कुराहरू र काम गर्न यदि सक्दैन भने चाहिँ त्यति बेला सामाजिक सुरक्षा जुन सोसियल प्रोटेक्सन हुन्छ नि, ताकि त्यो खालको सोसियल प्रोटेक्सन चाहिँ स्थानीय वडा वडादेखि नै एउटा बलियो छौन्जेल काम गर्न सकुन्जेल राज्यलाई ट्याक्स तिर्ने र ट्याक्समा एक्सक्युज नै, तर जब काम गर्न सक्दैन भने त्यो खालको चाहिँ सामाजिक प्रोटेक्सनको अझ सामाजिक संरक्षणको कानुन आउनुपर्छ, कानुन र रणनीति डेभलप हुनुपर्छ, जुन अहिलेको कानुनले इनफ छैन।
सरकारले हेर्नु पर्यो। राज्यलाई पनि तपाईँहरूले यो भन्न सक्नुहुन्न, सधैँ चाहिँ हामी हेर्न सक्दैनौँ है।
त्यो भनेको छौँ हामीले त स्पष्ट रूपमा। अहिलेसम्म मैले स्वास्थ्य मन्त्रालयमा गएर कोसिसले हामीले कहीँ पनि स्रोत मागेको छैनौँ। अनि भनौँ न हामीलाई यो पुनर्स्थापना केन्द्र चलाउनुको लागि पैसा दिनुहोस् भनेर, ताकि यो समस्याको समाधान नै होइन। हामीले त जुन मानसिक स्वास्थ्यको पर्सपेक्टिभबाट प्रोभिन्स प्रोभिन्समा भएका ती अस्पतालहरूमा चाहिँ अरू स्वास्थ्यको सेवा हुने, मानसिक स्वास्थ्यको चाहिँ उपचारको सेवा किन नगर्ने, मानवाधिकारको उल्लङ्घन भनौँ न। र अनि त्यो सेवा भइसकेपछि चाहिँ सामुदायिक पुनर्स्थापनाको लागि उसको लाइभलीहुडको कुरा, कानुनका कुरा, सामाजिक, र यदि त्यो व्यक्तिले आफूले निर्णय गर्न सक्दैन भने राज्यले सोसियल वर्कर खटाएर उसको सम्पत्तिको संरक्षण गरिदिने, परिवारबाट जुन भनौँ न जुन हाम्रो देशमा चाहिँ जुन चाहिँ के छ भने एउटा ठ्याक्कै अहिले नेपालीमा चाहिँ अङ्ग्रेजीमा सब्सिट्युट डिसिसन मेकिङ, त्यो आफन्तले निर्णय गरिदिएर सम्पत्ति दुरुपयोग होइन कि नागरिकले यदि निर्णय गर्न सक्ने क्षमता छैन भने त्यति बेलामा राज्यले त्यो सम्पत्तिको चाहिँ त्यो व्यक्तिको बिहाफमा चाहिँ संरक्षण गरिदिनुपर्छ र त्यसलाई युटिलाइज गर्ने चाहिँ सोसियल प्रोटेक्सन
राज्य जिम्मेवार र उत्तरदायी बन्नु पर्यो र जवाफदेही बन्नु पर्यो।
त्यो त अरू विकल्पै छैन होला। हाम्रो जीवनभरिमा हामीले केही थोपा पानीहरू चाहिँ समुद्रको पानी एउटा बालुवामा हाले जस्तै हाम्रो जीवनकालमा होला। भोलि गएर 18औँ शताब्दीमा त युरोपमा अमेरिकामा त भनौँ न सडक मुक्त भनेर चाहिँ सबै ल्याएर मान्छेलाई ल्याउँदै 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 अनि पछि गएर त भनौँ न अहिले पनि अङ्ग्रेजहरूले राज्य गरेको अफगानिस्तानमा, इन्डियामा चाहिँ एसाइलम भनेर एकैचोटि जिउँदा मान्छे आए, मरेपछि मात्रै बाहिर गयो भने त संसारमा ठुला ठुला गल्ती भइसक्यो।
तपाईँ के भन्नुहुन्छ, के भयो भने, कसले के गर्यो भनेदेखि हामी सहाराविहीनहरूलाई समाज र परिवारमा पुनर्स्थापित गराउन सक्छौँ भन्नुहोस् त?
मलाई चाहिँ के लाग्छ भने हामीले अलिकति अवेरनेसलाई पनि फोकस गर्ने हो कि, जस्तो हामीले चाहिँ सोसाइटीलाई पनि अवेर गर्नु पऱ्यो कि हामीले चाहिँ अब कति कुरा अब हाम्रो संस्थामा अहिले धेरै बस्ने भनेको नै मेन्टल हेल्थ इस्युज भएको नै बढी देखेको छौँ। तर कस्तो भइदियो भने त्यहाँसम्म उहाँहरू आइपुग्नै हुन्न थियो कि यदि चाहिँ त्यो फ्यामिलीलाई नै अवेर भएको भए कि के हो त मेन्टल हेल्थ भन्ने कुरा उहाँहरूलाई चाहिँ अवेर भएको भए हाम्रो संस्थासम्म पनि त्यो दिदीबहिनीहरू चाहिँ आएर बस्ने अवस्था नै थिएन। किनभने मेन्टल हो हजुर एकदम हजुर सर।
कानुनको साथमा चेतना आफैमा महत्त्वपूर्ण छ।
अनि हामीले चाहिँ तल कम्युनिटीदेखि लिएर हामीले सबैतिर चाहिँ भनौँ न अब एजुकेसन लेभलमा जाने भने हामीले स्कुलदेखि पनि स्कुलमा पनि मेन्टल हेल्थको बारेमा अलि धेरै हामीले एजुकेसन्सहरू दिनु पऱ्यो। किनभने सानोदेखि नै बच्चाहरूले पनि मेन्टल हेल्थको बारेमा बुझ्यौँ या सोसाइटीलाई पनि बुझायौँ भने, किनभने यो पनि औषधि खाएर निको हुन्छ है, ट्रिटमेन्टले पनि यसलाई निको बनाउन सकिन्छ भन्ने हामीले चाहिँ नलेज हामीले सोसाइटीमा हामीले पुऱ्याउन सक्यौँ भने त्यहाँसम्म पनि हाम्रो दिदीबहिनीहरू चाहिँ कुनै संस्थामा आइपुग्न हुन्न होला जस्तो मलाई चाहिँ लाग्छ सर।
अब अन्तिममा तपाईँ बताइदिनुहोस्, तपाईँ चाहिँ मङ्गला साहना दीर्घकालीन पुनर्स्थापना केन्द्रको त्यहाँ केन्द्र प्रमुख पनि हुनुहुन्छ, एउटा जिम्मेवार नागरिक पनि हुनुहुन्छ नेपालको।
हजुर हजुर हजुर
तपाईँको कमिटमेन्ट संस्थागत रूपमा र व्यक्तिगत रूपमा चाहिँ के हुन सक्छ कि सहाराविहीन मानिसहरूलाई ट्रान्जिसनल रूपमा चाहिँ तपाईँले चाहिँ सहारा दिने एउटा कुरा भयो र दीर्घकालीन रूपमा समाज र चाहिँ उसको परिवारमा पुनर्मिलन गराउने कुराहरूमा तपाईँको प्रतिबद्धता चाहिँ के हुन्छ त?
हजुर हामी त ट्रान्जेक्सनलै हुनुपर्छ भन्ने कुरा चाहिँ राख्छौँ, किनभने जसरी उसले चाहिँ right to have a family होइन, उनीहरूले पनि आफ्नो जिन्दगी चाहिँ आफ्नो फ्यामिलीसँग बिताउनु पाउने चाहिँ उहाँहरूको पनि एउटा हक अधिकार छ। त्यही भएर म त लङ टर्म सपोर्ट भन्दाखेरि पनि उहाँहरूलाई चाहिँ केही सुविधा दिएर स्किलफुल बनाएर उहाँहरूलाई आफै केही इन्डिपेन्डेन्ट बनाएर आफ्नो फ्यामिलीमा रिइन्टिग्रेट गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहना छ सर।
अर्को वर्ष घर बन्ला कि तपाईँहरूको पूर्वाधारसहित?
अफकोर्स बन्छ भन्ने आशा छ सर। हजुर हजुर सर, हजुर
अनि त्यो दीर्घकालीन शब्द चाहिँ हामी हटाउन पहल गर्छौँ भन्नुभएको छ तपाईँले।
हजुर सर, हजुर हुन्छ, हस् सर।
अर्को वर्ष सोध्छु म। 18-20 जना अहिले तपाईँहरूसँग हुनुहुन्छ, 10 जना चाहिँ हामीले परिवारमै पुनर्स्थापित गरायौँ नि भनेर भन्नुहुन्छ कि 15 जना
हजुर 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 सर, हो सर, हामी हो सर, हजुरसँगको नेक्स्ट मिटिङमा अफकोर्स त्यो चाहिँ हाम्रो पोजिटिभ कुरा आओस् भन्ने हामी पनि चाहन्छौँ सर।
हामीले परिवारमै पुनर्स्थापित गरायौँ भन्ने आउला?
हजुर आउँछ सर, किनभने हामी त्यसैमा लागि पनि रहेछौँ होइन। यो हामीले अलिकति ढिला भएको भनौँ न, अब हामीले स्टार्ट गरेको अब यो दसैँदेखि त हामी एकदमै दसैँको ड्युरेसनमा पनि हामीलाई यस्तो ऊ भएको थियो कि फोटो नै हामीले बस पार्कतिर देखायौँ भने पनि कोही चिन्ने मान्छे बाटोमा हिँडेर उहाँलाई चिन्नुहुन्छ कि भनेर त्यति पनि हामीले चाहिँ प्रयास पनि गऱ्यौँ।
जस प्रयास गर्दै हुनुहुँदो रहेछ।
हजुर सर, हजुर
मापदण्ड अनुसारको पुनर्स्थापना केन्द्र बनाउनु पर्यो, परिवारमा पुनर्स्थापना गराउनु पर्यो र अहिले जति प्रतिबद्धता तपाईँले गर्नुभएको छ अर्को वर्ष म सोध्छु तपाईँलाई है, कति प्रगति गर्नुभयो भनेर।
हजुर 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 सर, हजुर हुन्छ, हस् सर, हस्, हुन्छ हुन्छ, हस् सर, हस्।
रामजी अधिकारीजी, तपाईँको प्रतिबद्धता चाहिँ संस्थागत रूपमा अब के हुन्छ भन्नुहोस् त?
पुरापुर प्रतिबद्धता भनेकै हामी त हाम्रा मानव सेवा आश्रमहरू बन्द हुनुपर्छ र मानवता प्रवर्धनका अभियानका कार्यक्रमहरू, चेतनामूलक कार्यक्रमहरू मात्रै अगाडि बढ्नुपर्छ भनेर लागेका छौँ। तर यतिखेर देशको परिस्थितिका कारण वास्तवमा सडकमै आएका मान्छेलाई टुलु टुलु हेरेर त बस्नु भएन, त्यो कारण बाध्यताले हामीले आश्रम सञ्चालन गरेका छौँ।
ल्याउनै पर्यो आश्रम। मातृका सर, अब तपाईँ पनि सामाजिक अभियन्ता भएको हिसाबले तपाईँको चाहिँ कमिटमेन्ट के हुन्छ त?
मेरो प्रतिबद्धता चाहिँ मानसिक स्वास्थ्यको समस्या भएको व्यक्तिहरू भनौँ न, नेपालको नागरिकहरू र अरू स्वास्थ्य समस्या भएकाले जसरी आफ्नो परिवारमा बसेर समाजमा बसेर चाहिएको उपचार पाउँछन् भने अनि यो बेवारिसी अथवा यो भन्ने कुरा मानव मानव बिचमा किन यति फरक होइन? हामी को धनी र हामी सक्षम व्यक्ति हो र अरूलाई हामी सहायता गर्ने, यो मानव मानवको बिचमा चाहिँ दूरी होइन कि एउटा समानुभूति हरेक नागरिकमा भएर जसरी मानसिक स्वास्थ्य समस्या भएर पनि अरू स्वास्थ्य समस्या जस्तै आफ्नो घर परिवारमै चाहेको सेवा पाउनुपर्छ र अनि राज्यले त्यो खालको सेवा दिनुपर्छ र त्यसमा कुनै भेदभाव त्यसको अभियानमा म गएको 17 वर्षबाट लागेको छु।
त्यो अभियानमा लाग्नुहुन्छ तपाईँहरू?
केन्द्रमा कोही पनि
जे होस्, समाज र परिवारमै पुनर्स्थापित गराउनुहुन्छ
अहिलेसम्म 100%लाई नै गरेको छ र यो कम्प्रोमाइज गर्दैनौँ हामी भविष्यमा।
र तपाईँहरूको तिनवटै संस्थाको तपाईँहरू महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ र यो अभियान जारी रहोस् र साँच्चीकै भन्ने हो भने मानवता भएको मुलुक नेपाल भन्न पाइयोस् हामी सबैले। यतातिर हामी सबै लागौँ। यो समय संवाद कुराकानीको लागि म यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।
Thank you sir.
Talk of the Town.